हेलो साथीहरू, बिहानीको चिरबिर चिरबिर चराहरूको आवाजमा तपाईहरूलाई शीतल शीतल मौसममा स्वागत छ। यस्तो शीतल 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 मौसममा। हेलो साथीहरू, नमस्कार अनि झोरले सबैलाई मेरो आजको ब्लगमा तपाईहरूलाई welcome छ है साथीहरू। ल आज फेरि त्यही ड्रेसमा अनि बिहान यस्तो शीतल शीतल मौसममा चाहिँ नुहाइधुवाइ गरेर फ्रेस भएर आज म कता लाग्दैछु भन्दाखेरि फेरि त्यही ठाउँमा। हिजो चाहिँ माता औँसी परेको हुनाले, औँसी परेको हुनाले त्यही अनुसारको कार्यक्रम गर्यो। आज चाहिँ शनिबार वैशाख, अनि यसो फेरि दोस्रो दिन जल खाने कार्यक्रम, पिपलको बोट हुन्छ त्यहाँ ऋषिकेश मन्दिरमा, रुरु मन्दिरमा होइन। अनि त्यहाँ आज जाँदैछौँ। तपाईँहरू माझ म आजको दिनचर्या तपाईँहरूलाई म देखाउँछु है त साथीहरू। अब उतै गएर भेटौँला है त। ओहो, के गर्नुभएको तपाईँले? ए के गर्ने र? सकिएन हजुरको पूजा? ए ल भयो भयो, धेरै भयो पूजा। आहा, ल जानुहोस् उता। कता हो रानी? ल ल ल ल, के गर्दो रहेछ नि यिनले अब। आहा, ए ए त्यसो गर्न आउँदो है नानीलाई त। ए ल है, अबको यात्रा रिडीतिर आज पनि। अब यतातिर आज चाहिँ स्कुटीमा जानु लागेको। ल है साथीहरू, बाटोमा के हुन्छ भेटौँला। ल नानी, ल है, अब लाग्यो रिडीको यात्रा आज दोस्रो दिन। ल यस्तै छ हामी दिदी बहिनीको यात्रा भइरहेको छ, कहिले कहिले झलक झुलुक। हामी अब यहाँ देउराली भन्ने ठाउँमा आइयो, अर्गलीको देउराली। यता कतै फलफुल किन्नु पर्ला मेसु मिल्यो भने। कता अगाडि, अलि अगाडि, थोरै अगाडि। यहाँ काँक्रा छ कि नै फेरि? केरा त छैन त यहाँ त। होइन माथि के अब रिडी नै होला नि त। ल अब फलफुल पनि ल्याइयो। कता राखिदिएँ? ए राख्नु मिल्छ र? ल फेरि अब देउरालीबाट सुरु। आहा, अहिले मिल्यो भने माथि दरबारमा जाउँला। अब भइसक्यो होइन, के हुन्छ यो नजारा त अलिअलि हिजो पनि देखाइसक्यो। फुल पुग्दैन र? ए ल, अब गाउँमा आएपछि त यस्तो पाइन्छ बाटो बाटो होइन। लु यति भएपछि पुग्ला है। अब
लोभ
छ नि त यहाँ मजाले आफ्नै बारीको। अब के भन्नु, आफ्नो त हाइट छ न उहाँ माथि पुग्दैन। ल दिदीले चाहिँ लिनुभयो, मैले चाहिँ यति बनाएँ। ल ए ए यहाँ राखियो। अब फेरि यात्राक्रम जारी भयो फेरि। ल।
अब यात्रा जारी क्रम, बिहानको शीतल शीतल मर्निङ फ्रेस होइन। गर्मी ठाउँबाट आएकोलाई त हामीलाई त पुरा शीतल जाडो भइरहेको छ। यस्तो कुल मौसम यहाँनिर के सही दामी लाग्छ कि यो लोकेसन। पिपल ठ्याक्क यहाँनिर घुम्ती छ फेरि। ए कता कता मैले निकालिन छु कि अब कता दिएँ मैले है। यहाँनिर यस्तो यो दामी लाग्छ कि घुम्तीनिर यस्तो चौपारीहरू छ, बर पिपल। जाडो भयो, हिजो गाडीमा आएको, आज त स्कुटीमा त गाह्रो, यस्तो जाडो हुँदो रहेछ बिहानको जाडो।
3 किलोमिटर अब रिडी,
यहाँ त
जम्मा अर्कोदेखि कति 5 किलोमिटर को यात्रा हाम्रो ऋषिकेश परिसर, कालीगण्डकी स्नान प्लस विष्णु भगवानको के भन्छ त्यसलाई अवतार अब कि अब हामीले पुज्ने पिपल 108वटा पिपलको जल प्लस धुप दीप अनि रिटर्न ब्याक हुने।
अलिक सुन्ने छैन कि अलिक अलि अलिक बोल्नुहोस् न, अलिक सुनिँदैन त फेरि।
त्यति आजको शनिबार, वैशाखको पहिलो शनिबार
वैशाखको पहिलो शनिबार हामी चाहिँ धर्म फेरि गर्न हिँडेछौँ होइन, हर हर गर्न।
धर्म गर्नतिर
यहाँनिर चाहिँ भयो के अरे भलिबल खेलाएको थियो नि हिजोबाट सुरु, राम्रो छ है ठाउँ यहाँ। है यो चाहिँ कुडापानी ए के अरे
पहिलाको 22 24 राजाको पालाको के भन्छ त्यो राजदरबारदेखि तल पर्ने त्यो पोखरी, रानी पोखरी,
ए रानी पोखरी होइन, 22 24 राजा हो है त्यो।
त्यति बेलाको रानी पोखरी।
अघिको त्यो अलिअलि थाहा रहेछ तिमीलाई।
को युद्ध शमशेर हो कि को हो राजा चाहिँ यहाँ भएको गर्ने भनेको
अहिले फर्किँदाखेरि भ्रमण गरौँला नि होइन, अर्कलीको दरबार मिलेछ भने। अब उतै गएर भेट्नुपर्छ।
हेरौँ।
अलिअलि यहाँ रिडी आउन लाग्यो, हिजोकै बाटो भएर जान्छौँ कि हामी कताबाट जान्छौँ?
हिजोकै बाटो हो त्यो बाटो, तर
ए ल, हो यो चाहिँ ओल्ड पुरानो उस पुरानो भत्क्यो होइन, यो नयाँ पुरानै हो, पुरानोलाई चाहिँ अलिअलि बनाएको होला होइन, बाहिर कलर सलर लगाएको।
होइन पुरानै हो।
अब हेरे यस्तो घर भत्केको देख्दाखेरि त है हामी यहाँ हुँदै आएर हिँड्दै आउने के, अनि यसो टुस्सो बाहिरकै पेटीमा बस्ने कि। अनि यो अगाडिको घरमा, त्यो अहिले पछाडिको घरमा यहाँनिर पनि बस्थ्यौँ कि यसो। यो बाटो ग्रेभल हुँदाखेरि हामी यो पैदल यात्री हुँदाखेरि
कहाँ ग्राभल धुलै धुला धुलाम्ने बाटो हुँदाखेरि
बुडुम बुडुम धुलो है। जे होस् त्यो बेलाको त भाइस नै छुट्टै के होइन, रमाइलो के।
रमाइलो थियो त्यो बेला। ऐँसेलुको रुख देखिएन एउटा पनि, ऐँसेलु खानु भनेको कहीँ देख्दैन। ऐँसेलु के ऐँसेलु कहीँ देखिएन।
ए ऐँसेलु, त ऐँसेलुको सिजन नै हो नि।
यो घर भत्किएको छ, कस्तो राम्रो
ए यहाँनिर पनि यस्तो होइन, यहाँनिर पनि बस्थ्यौँ के टुस्स टुस्स सब थकाइ मेट्ने ठाउँहरू के, यस्तो पुरानो मेमोरीहरू के होइन।
थकाइ मेट्ने ठाउँ के न।
ल अब आइयो फेरि हिजोकै ठाउँमा
पहिलो शनिबार कम्ती कम्ती भर्खर सुरुवात बिहानको अलिकति छिटो टाइम भयो होला।
शनिबार। कस्तो अब हिजो ट्याक्क माता औँसी पर्यो, अनि आज फेरि शनिबार, त्यो पनि पहिलो शनिबार हो कि होइन?
वैशाखको पहिलो शनिबार
वैशाखको पहिलो शनिबार। यता तेह्रमुखे पुलमा क्षेत्र तलै राख्ने हो कि माथि हो अहिले?
तलै राख्ने हो। अब त्यहाँ चढ्न जानुपर्छ।
ल पार्किङ गरेर अब हामी चाहिँ लाग्छौँ। यहाँ आज पनि उस्तै आउनुभएको छ यहाँ भक्तालुहरू। कसले राख्नुभएको, कस्तो राम्रो बनाइदिएको यहाँ। ल ढुङ्गा ढुङ्गा अब हामी चाहिँ यहाँ जल लिन आउँदैछौँ। यहाँबाट जल लिएर जानुपर्छ जहिले यो मन्दिरमा आउँदाखेरि। तपाईँहरूलाई यदि थाहा छैन भने, नयाँ हुनुहुन्छ भने यसरी यहाँ हिजो जस्तै यहाँ अलिअलि नुहाइ धुवाइ गरेर हात खुट्टा धोएर यहाँ धुपसुप बालेर फुलहरू चढाएर चाहिँ यहाँको जल मन्दिरमा बल्ल लगेर चढाउने हो। यहाँ जल भर्दै हुनुहुन्छ।
नारायण भगवान्को घर दिएको। 4 भयो, त्यो राख त 5 हुन्छ हो, त्यो 5 6 भयो, दुइटा हातमा ल्याउँछु त्यो राख, अनि एउटा हो त्यो 7। अँ 7वटा बनाऊँ भनेर। त्यसलाई सानोलाई माथि ठुलोलाई तल राख्दा मिल्छ कि हो त्यसरी। ल ल भयो, 9 तला धरेर।
ल हिँड्नु हिँड्नु। ल अब यात्रा सुरु।
तिमीले त यहाँ उस गर्नुपर्छ कि मैले मात्रै धुने हो नि, काटुको सानो सानो हिँड्नु।
ल
यस्तो गर तिमीले यहाँ त यहाँ हालिदिने कि यो सबै मिसाएर अहिले भर्खरै खायो भने जुठो हुन्छ।
ए ए
खाने
ओ
ल भयो, होइन होइन होइन, एउटाले यो एउटाले यो हो कि गर्ने होइन।
ल ल कतिवटा भयो?
ए त्यस्तो गर्नु त अब सकिन्न।
ए पर्दैन, अलि टाढाबाट गर्नु न, एकचोटि उताबाट गर्नु।
ल ल साना साना काफ्रा मात्रै के सोमेर मात्रै बेर छाने। ल एकछिन एकछिन यहाँ छ।
यो पिपलको लागि उता उता मेन पिपलको लागि छुट्टै गर्नुपर्छ होइन पूजा।
अँ मेन पिपल अहिले त्यो लास्टमा फेरि अहिले बत्ती सत्ती बाल्दालाई हो कि त्यो
ल ल आऊ त, सानो सानो पिपल चढाउँदैछौँ। यता पूजाको लागि छुट्टै गर्नुपर्छ।
ल उसो र यसो जिम्नी अब।
ल यो र यो।
अँ उहाँबाट जाऊँ।
ल अब यता मन्दिरको के भन्छ अरे दाहिने साइडबाट जाने होइन हामी, यताबाट गर्दै यता गर्दै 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 यता अब जल खाँदै जाने भन्नुभएको छ दिदीले, सिक्नु पर्यो अलिअलि होइन। ल अगाडि अगाडि पुगिसक्नु भयो दिदी चाहिँ, म चाहिँ पछाडि पछाडि यसरी छु। यता छ यसरी हिँड्दैछु। ओहो यहाँ तल बगरमा त दह्रो पिपल परसम्म रोप्नु भएको रहेछ यहाँ संस्थापकहरूले। उताबाट जल खाने आउनेहरूलाई। यता दिदीले पानी चढाउनु हुन्छ। ए ल गाउँले गाउँले भेट्नु भयो है।
यहाँ मन्दिरतिरको पिपल भ्यायो नि। हजुर छैन र। अँ त्यसै ऊ छैन र भनेको माथिको के अस्ति नामै आएन कि मलाई दिउँसो क्या अहिले अलिक खेर हो कि बहिनीको गाउँ हो कि पसिना मलाई त।
अँ दुईजना मलाई
शान्त हो न भन्नु त्यही त नि।
ए भाउजू नमस्कार। हजुर नमस्कार।
नमस्कार
हजुर
दुईजना मात्रै आउनुभएको ए बुटोलबाटै आउनुभएको कि सन्चै छ धन्य
हजुर यहाँ ल साथी भेटियो। समात्नु हजुर,
उता
कता?
नजिक गएपछि बल्ल चिनेको।
त बुटवलतिर आएको?
अस्ति आएको
पस्ने घर।
घर पस्ने माला लगाउने होला नि।
अँ होइन, माउलै हो, हिजो आएको क्या हामी।
माइजू राम्रो भएन फेरि।
हजुर, यो चाहिँ ठुलो पिपललाई होइन, छुट्टै अरू सानो सानो पिपललाई गरेर आइयो।
ए विशाल
108 भन्दा धेरै पिपलको जल चढाइयो होइन, पूजा गरियो। अब यतातिर एउटा ठुलो पिपल छ, यहाँनिर मेन पिपल, यहाँ पूजा गर्नुपर्छ अन्तिममा। ए हो, फेरि माथि मन्दिरमा पनि जानुपर्छ।
त्यहाँ यसो बत्ती बाल्ने होला नि अब लास्टमा फेरि त्यहाँ टिका लाउने।
ए लास्टमा चाहिँ पिपलमा ठुलो पिपल पूजा गरेर लास्टमा मन्दिरमा गएर पूजा ने होइन। ल ए
खाइसक्यो म त भयो ल।
ल
यो यहाँ राख्ने के त
नो म बिर्सिन्छु कि फेरि।
अलिकति फेरि होला आलाक नार्ने चाहिँ जुठो सान्ने। भइहाल्यो अब त्यो यहाँ अम्क्रा हालौँ के एकछिन यहाँ हालौँ कि त्यो जल
नौचोटि खाने होइन? ल यहाँ हाल ल। लास्टमा 9 चोटि जल खानुपर्छ। कति राम्रो छ है। ल नेपाली पढ लास्टमा।
हिजो बत्ती नबालेको त्यही भएर आज फेरि बत्ती बालौँ भनेर कि।
ए के भयो? ए त्यो हो लामा।
ए हामीले त्यहाँ आउने उसमा भएको पैसा सबै छ बुवा यहीँ।
अब अन्तिममा मन्दिरमा पूजा गरेपछि कार्यक्रम सकिन्छ।
मन्दिरको यसो दर्शन गर्ने पिपलको भ्याएपछि
अब अन्तिममा मन्दिरको दर्शन गरेपछि कार्यक्रम सकिन्छ। हामी मन्दिरतर्फ लाग्दैछौँ। लु पसिना पसिना भयो, यस्तो मेडिटेसन गरे जस्तै भइरहेछ। फसङ र फसङ। हैया
हजुरहरूकै हो, हाम्रो होइन। ऋषिकेश मन्दिर कन्या श्री दुर्गेश्वर शिवालय गिरेश्वर शिवालय ओम नमो नारायणम श्री शान्त मुक्तेश्वर शिवालय श्री सत्यनारायण मन्दिर श्री
तपाईँहरू पनि यहीँबाट मेरो भिडियोदेखि दर्शन गर्नुहोला है। रेकिसेस मन्दिर यस्तो छ नजारा। आज खुँदो खुलाउने कार्यक्रम, खुँदो हो, खुँदो पानी हजुर। ए प्रसाद हो, ऊ भयो, थोरै लगाइदिनु है, रुगाला भयो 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 भएन। अझ खानुहुन्छ?
रेडी गइन उहाँको मगाएको, कम्पनीबाट मगाएको।
ल कम्पनीबाट। हजुर हजुर खानु के?
ऋषिकेशको प्रसाद खुदो पानी भन त्यहाँ।
ए प्रसाद खुँदो पानी यहाँ।
पूजा सम्पन्न भएर हामी प्रसाद ग्रहण गर्दै भनौँ।
हजुर पूजा,
पूजा सम्पन्न गरेर प्रसाद ग्रहण गर्दै
पूजा सम्पन्न। अब यस्तो बुढी आमा आउनुभएछ। ल अब हामीले चाहिँ पूजा गरेर सकियो। अब तल झर्दैछौँ साथीहरू। खोइ दिदी कता जानुभयो? हेलो हजुर, रमाइलो हुँदैछ होइन? आइया
धेरै रमाइलो
आज भयो रमाइलो।
सम्पन्न गरेपछि पो त झन् रमाइलो, सकिँदा त झन् रमाइलो।
ल ल माताजीहरू, अब
ल अब चाहिँ हामी लाग्यौँ, अब आफ्नो गन्तव्यतिर लाग्दैछौँ फेरि। यहाँ चाहिँ एक थोक देखेँ कि मैले, कस्तो ठुलो शिला, तपाईँलाई यस्तो यस्तो गरेर देखाउनु पर्यो, कति धेरै शिला।
सकियो आजको लागि। अब यात्रा सफल होस्, हाम्रो घरसम्म पुग्ने यात्रा सफल बनाइदियोस् है भगवान्। अब
ल साथीहरू, अब फेरि हामी लाग्यौँ घरतिर। सकियो यहाँको रुरु धाम मन्दिरको दर्शन गरेर अब घरतिर लाग्यो। आज चाहिँ सायद बुटवलतिरै हुन्छ होला हाम्रो यात्रा। अब घर पुगेपछि के हुन्छ तपाईँहरूलाई भन्नेछु, जोइन हेर्दै गर्नु होला कहाँसम्म रहन्छ हाम्रो यात्रा। ल तिनमुखी पुल पनि दर्शन गरियो, सबै हेरियो, भक्तजनहरू आउँदै हुनुहुन्छ। ल यता कालीगण्डकी तीरमा त कति कति आज त भक्तालुहरू त आइराख्नु भएको छ है। हामी त चाँडै आएर मात्रै हो। ऐसेलु खानु भनेको साथीहरू कतै भेटेको छैन नि, खै कता हरायो कता हरायो। हामीले पहिला पहिला ऐसेलु खाँदै हिँड्दै गर्थ्यौँ, अहिले त कतै पनि देखिएको छैन। भेट्यो भने खानु पर्ला भनेको, खै कता कता हो। घर पनि आइपुग्यो। दिदी चाहिँ उताबाट घुमाएर यता घर लिएर आउनको लागि उता घुम्न जानुभएको छ। घर पनि आइयो। लु अब आइयो। लु हामी त आइपुग्यो त दर्शन गरेर। कहाँ गयो हाम्रो नानी? नानी ए ज्यामा ल्याएर बस्नु भएको नि साना नुहाइ हो, नुहाएर बसेको। ओहो यता के कार्यक्रम भएको छ भनेको त आमामामा, हेर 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 चेलीबेटीलाई यस्तो।
यहाँ बिग्रेर बिलो भयो कि
ए बाफ्रे हेर। होइन हजुरलाई गराएको छैन। ए भरे किन दुःख गरेको यस्तो?
होइन के घरै खानालाई हो क्या चाख्नलाई।
ए परे परे। लु खै हामी त जलुका खोज्न आएको। ल आन्टीले खोज्दै हुनुहुन्छ। ल ल आउनु यता आउनु भयो होला त्यो। ल यसरी हजुर
टिप्दैछन्, यहाँ जलुका टिप्दैछन्।
त्यही त नि होइन, यता
भारी उठेको छैन,
पुग्यो होला भारी त।
माथि पनि छ।
भयो छोडिदिनु, आँखा उस हुन मात्रै। फेरि त्यहाँ भिरालो छ अलि। कहाँ कहाँ माथि माथि पुग्नुभएछ। हो यति भएपछि के चाहियो र। ओहो ए टनाटन पुग्यो। अब भेट्यो अलिअलि।
के थियो?
यहाँ त अब झम्म त छ है। ए यता हो त्यो स्वाट्ट। आहा कति राम्रो सुइरा हो। ल आहा कति राम्रो सुइरा हो। यतातिर छ, यहाँ आउनु त। आहा कति राम्रो है। आहा अर्ग्यानिक लु यस्तो दामी छैन होला अब तलतिर त। त्यहाँ रहेछ एउटा सुइरा, त्यहाँ लुकेछ। यता पनि रहेछ। अब छैन होला। ल अब भारी पुग्यो हामीलाई त, टन्नै भयो। खोइ देखाउनु त आन्टी कस्तो कस्तो हो। आहा अब कता हो कसरी हो चाहिँ नि। यता फेरि यस्तो स्ट्रबेरी फलिरहेछ। ल यहाँ त मजाले फल्छ नि यसरी स्ट्रबेरी, अर्ग्यानिक स्ट्रबेरी। ल भयो होला, अब पुग्यो होला। पुग्यो पुग्यो पुग्यो।
कहाँ भिरमा जानुभएको भयो, छोडिदिनु आन्टी। ल के रहेछ भनेको त यहाँ टेक्नोलोजी यस्तो छ। अब के गर्नु, जसरी पनि अप्नाउनु पऱ्यो होइन टेक्नोलोजी। ल बाँदरको लागि यत्तिको चाहिँ गर्नु पऱ्यो है व्यवस्थित। ल आहा, यो कि साँच्चैको? साँच्चैको त होइन, साँच्चैको जस्तो देखिएछ है। म त अघि जाम कि नजाम, जाम कि नजाम भनेर डराइरहेको थिएँ, हो रहेनछ फेरि धन्दा। के गर्नु, बाली नाली सकाउने अब भएपछि यतिको आइडिया चाहिँ लाग्नु पर्यो टेक्नोलोजी। सरले उहाँ सेक्युरिटी गार्ड गरेर बस्नुभएको छ। आयो एक बारी त हेर्नु त, ल ल यता फेरि दाउरा गएको भारी पुग्यो कि नै। आहै के भयो? हाँ तिमी गोरी हो कि काली हो?
काली।
हो होइन, गोरी छिन्।
काली हो, काली।
हो हो, यता कुटु र कोसेली पार्नु भएको छ हाम्रो माइजूले मिलाउन। हो मिवा टिप्न थाल्नु भएको छ मामाले फेरि। ए ए कति ठुलो आमामामा, ओहो हेर हेर, ए बाबा ए तेरिका झरी, ओ मामा हेर त कति ठुलो छ मेवा। ए ए हटेन, ल ल। एहो यसको बच्चा पनि पाकेरहेछ नि। ल हेर त नानी कति ठुलो लिएर आएँ मेवा। आहा हो यहाँ त कोसेली रेडी बनाउनु भएछ नि। अब यहाँ राखेर हिँड्नु पऱ्यो होइन। हेर यता पनि कोसेली यसरी कसो ल्याइछ नि गाडीमा। लौ जा। ल माइजू
ल राम्रोसित जानु होला है।
हस्।
खै झोला ल्याउनु खै छोरा गइसक्यो।
ए ब्याग त के के दिएर फेरि रित्तो कहाँ हुनु।
रित्तो झोला सानो रहेछ भन्दा
आम्मा आहा यति माया हेर त, यता सानीले पनि हामीलाई छोड्न हिँडेर फेरि। ल माइजू बाई बाई।
भागे बाई बाई। ल राम्रोसित जानु होला है।
अँ यो देखाउनु पऱ्यो नि, केटाकेटीले हेर्छ नि के यसो आश हुँदाखेरि।
ए यो लिची कति फुल हेर्नु, सबै खरियो।
ए ए होइन ल सबै पात मात्रै भएछ जम्मै।
कति फुल्यो थियो यहाँ तलसम्म, एउटा पनि रहेन। अँ पुरै इलामसम्म झ्वाप झ्वाप ल्याएमा जम्मै झाल्दिछ।
ए लु जा, लु हेर अब लिची खान्थ्यो कि छैन यी।
कहाँ घेराहरू माले घर अगाडिको पनि बसेको छ त।
अँ ल ल है ल बाई बाई लागि अब साथीहरू गाउँ छोडेर। ऐया सुरुमै यस्तो दामी चौतारी छ यहाँ। ल अब यात्रा बुटवलतिर गर्मी खानलाई। ओ अब बाटोको अलिअलि दृश्यहरू देखाउने छु तपाईँहरूलाई। यस्तो दामी छ अर्गनिक फार्म, ल हेर्नुहोस्। हजुर अँ कति धेरै केराबारी हो। आमा यहाँ केरा खेती गर्नु भएर चाहिँ यता जोर्तेनिर। ओहो यता त अब यो जे होस् यो केरा लगाएको नि राम्रै हो खेतीपाती। अब जोर्ते आउँदैछ, नजिकै नै छ। ल अब जोर्ते बजार आइयो। जोर्ते ल कति राम्रो फुल फुलेको हो। यहाँनिर एउटा ढुङ्गा झरेको थियो कि होइन, अनि यहाँ हो हनुमानको शिला। हजुर ए होइन, यो बिच बाटोमा के गरिरहेको छ यो मान्छेले भन्नुभयो होला है। यस्तो त्यहाँ ऐसेलु देखेर जान लाग्यो साथीहरू। यहाँनिर ऐसेलु ऐसेलु पाक्यो बनीमा छ कि छैन, अलिअलि त रहेछ। गाडी आउनु लाग्यो। ए कसरी हौ जानु पर्यो अब। ओहो यो खानालाई लु लु यस्तो सानो सानो रहेछ फेरि। ओहो कस्तो हेर्नु त यहाँ। आहा अब अर्गली खालीपात अर्गली कुहिरोले अब ढाकेछ। हामी चाहिँ हाटथोक बजार आइपुग्यौँ। हाटथोक बजारको नजारा यस्तो छ। हाटथोक पाल्पा। सिलाङथोक, आहा कति शीतल सिलाङथोक। ला हावा चल्यो। यहाँबाट भैरवस्थान मन्दिर जाने बाटो। यताबाट गुल्मीबाट, गुल्मी पाल्पातिरबाट आउँदाखेरि होइन, स्याङ्जाबाट आउँदाखेरि रिडीको बाटो हुँदै आउने मान्छेहरू उताबाट भैरवस्थान जाने बाटो त्यताबाट, अनि उता बुटोल फेरि तानसेन वालिङतिरबाट आउने अर्को बाटो छ, उता अगाडि बाटो। जानुभयो होइन, भिडियो गरेको भन्नुभयो अनि अब यता गाडीबाट आउनुभयो भने यहीँबाट भैरवस्थान जानुहोस्, तपाईँहरूलाई सजिलो हुन्छ। अनि पैदल यात्राको लागि फेरि अगाडिबाट छ गाडीबाट। यहाँ माथि भैरवस्थान अहिले त माथिसम्म नै गाडी जान्छ। अहिले यसपालि नजाने हामी दर्शन गर्नको लागि। ल उता पनि ला नखाने हामीलाई हतार छ। यताबाट भैरवस्थान पनि काट्ने हो। यहाँ पार्किङ स्थल पनि रहेछ, यदि पुरै राख्न चाहनुहुन्छ भने। अब हामी सिधै तानसेनतिर भेट्छौँ। माथिको डाँडा, चियान डाँडामा ओहो हावा चलेछ बतासे डाँडैमा। यस्तो ला के हो यो बाटो त पुरै ढाकिरहेछ त यता त। ल छु जाडो पनि भयो। ल यस्तो छ बाटो, अलिअलि भत्केछ। श्रीनगर बतासे डाँडा आउँदैछ। यहाँनिरबाट दामी देखिन्छ कि के के ओ my God, हिँड्दा हिँड्दै यस्तो भेटेपछि लौ जा लङ्कामा सुन्छ कानमा यत्रो बुझ्छ। अब यहाँ हुँदी कति छ ऐसेलु, ए बाफ्रे, अब सकिएन। अब तलतिर अब यहाँ त्यहाँ यस्तो कहाँ सकिन्छ त नि। लु अब फेरि लागौँ यात्रा पनि, यात्रातर्फ बतासे डाँडामा चिया खान लागेको, हाम्रो चिया पनि आइपुग्यो। ब्ल्याक टी, व्हाइट टीले चाहिँ असर बनाउँछ, ग्यास्ट्रिकको समस्या छ फेरि। त यहाँनिर बसिरहेछौँ है यो होटल चाहिँ भर्खर छोडेर जानुभयो हामीलाई चिया। ल दिदी लिनु चेस। Oh my God, chess साथीहरू। यहाँ ल अब चिया खाइयो, यसो भ्यू हेरियो यहाँको नजारा। अब यहाँबाट हामी लाग्यौँ। ल अब फेरि सुरु गन्तव्य हाम्रो। सल बोराले छ कि यहाँ फेरि बाटो है। ल है यो क्याम्पसमा को को पढ्नुभयो तपाईँहरूले? क्याम्पस होइन र यो? अरे ए गौरी मल्ल। ल बहुमुखी क्याम्पस को को पढ्नुभयो? त्रिभुवन बहुमुखी क्याम्पसमा को को पढ्नुभयो? ल अब बतासे डाँडालाई छोडेर हिँड्दैछौँ हामी। यहाँनिर यस्तो शीतल हुन्छ सल्लाह गाडीमा।
नगरमा सल्लाह झुलेको वाला हो कि हो बिर्सियो कि हिँड्दैको मायाले सम्झियो।
तर दामी छ क्या यहाँ, मजा लाग्छ कि यहाँ शीतल पनि छ। हजुर तर यो होइन सबै सल्लाहहरू घट्दै घट्दै गएको छ नि सल्लाहको। यहाँनिर के बनाउन लागेको रहेछ? बस पार्क बनाउने। अब कहिले बन्छ यस्तो दामी छ क्या, यस्तो पुरा पिसफुल भाइब, यस्तो शान्त, कति रमाइलो छ क्या ठाउँ। जाडो भयो, जाडो जाडो जाडो। यतातिर अब तानसेन बस पार्क। अब हामी तानसेनको नजिक नजिक आइपुग्न थालेका छौँ। अब तानसेन बजार लान्छ। ए ओहो तानसेन बजार। अब हामी तानसेन बजार लाग्दैछौँ साथीहरू। आवाज पनि कता हराएको अवस्था बिचमा यस्तो यस्तो हुँदो रहेछ। ल
सानसु आउँदा के अरे लास्टको छोरी तानसेन बजारको भन्ने छ एउटा। 37 हिँड्दिने कि हामी फेरि।
अब बाटो सानो छ होइन, गाडी ठुलो छ। आज शनिबारले गर्दाखेरि बजार बन्द रहेछ यहाँ। यस्तो सुनसान छ आज, अलिअलि सुनसान छ, त्यस्तो सुनसान त होइन, अलिअलि प्याटापुट्टा त हिँड्नु भएको छ। पहिला त अब बजार नभएकोले गर्दाखेरि शनिबार बन्द। ल Palpa Darbar, Tribhuvan multiple campus, Dhaka टोपी अलिअलि खुल्यो रहेछ बजारहरू यहाँ। आहा बोराले छ नि। तानसेन बस पार्क आइपुग्यौँ हामी।
आइपुग्यो। यता जान्छ पोखरा, यता जान्छ गुल्मी। हामी गुल्मी हुँदै आएको हो। यता जान्छ बुटवल कि पाल्पा वनबाटीमा धान चाहिँ कस्तो राम्रो छ नि होइन यो यताको घर कस्तो राम्रो है। अब हामी प्रवासको नजिक आउँदैछौँ। अब प्रवास आइयो। यताबाट देखाउँछु तपाईँहरूलाई। यहाँनिरबाट हेऱ्यो भने कस्तो आनन्द आउँछ प्रवास पनि। यहाँनिरको यो भ्यू पनि कस्तो राम्रो लाग्छ, के हो यो थाहा भएन। तन्दुरी ढाबा रहेछ। लुम्बिनी मेडिकल कलेज है। यहाँनिर पनि कस्तो राम्रो राम्रो लाग्छ कि आँपको बगैँचै बगैँचा छ। कस्तो राम्रो। यहाँनिर छ कमलको चुकाउनी सबैको पेट पूजा गर्ने ठाउँ कहाँ हो ल भनिदिनु होला। गेस गरेर कमेन्ट गरिदिनु। सर यति धेरै छ कि, यति धेरै छ कि डुम्रे खोला पुल हुने जाने हो। तरकारी काँक्रो पनि रहेछ। काँक्रो लैहाल्ने हो।
लियो नि, यो उस गरिदिनु न।
खोइ प्लास्टिक ल्याउनु त ल मिल्दैन। ल अलिअलि तरकारी लियो, अब फेरि लाग्यो गन्तव्यतिर। ल अब तरकारी सरकारी लियो साथीहरू, अब फेरि यात्राको क्रम जारी छ। यतातिर खाजा घर धेरै जति पनि छ यो जोरधारा एरियामा ढुम्रे खोलादेखि सुरु हुन्छ। अब हरियो तरकारी ल्याइयो होइन, अब लागिन्छ फेरि अब पटौलीतर्फ साथीहरू है। यहाँ यस्तो होइन झन्डा फर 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 कस्तो राम्रो है। जोरधारा र केराबारीको बिचमा झन्डा फर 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 गरेर अब आइयो केराबारी। Sir hotel hotel Laure hotel, Mustang hotel. Jhumsa पुल आइयो। अब हामी पटौलीको नजिक नजिक छौँ। त्यतै उता होइन धारामा अगाडि यसो धारामा रोक्नु न, थोरै अगाडि थियो कि सुस्ता सुस्ता बेलामा हो। यहाँनिर ल यसो अलिअलि फ्रेस भएर निस्किनु। ए छ
अब यो लास्ट पोइन्ट हो, चिसो त नि हामी अब।
बाटो यस्तै छ।
है।
ओके। ल साथीहरू, सिद्ध बाबाको दर्शन गर्नु होला। अब अलि बिसेक हुन्छ, अब चाहिँ बिसेक।
पाल्पा अब जिल्ला बाई बाई।
पाल्पा सकियो, अब रूपन्देही जिल्ला। यो रूपन्देहीको सिद्ध बाबा। ल दर्शन गर्नु साथीहरू, तपाईँहरू पनि है। ल अब आइयो बटौली। ल अब टुल आयो, बुटवल आइपुग्यो।
घर पनि आइपुग्यो। यस्तो धुलो र मुलै भएर। ल मेरो बच्चा त उता पो जानुभयो रहेछ। हजुर हजुर, आउनुहोस् आउनुहोस्। ओहो, कता गयो यस्तो?
म माथि खान्छु।
ल हजुरलाई यहाँ खुसी गराउनु ल्याएको छु। आएर फ्रेस भइयो होइन। अनि आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो भनिदिनु होला है। भिडियो मेरो भ्लगभन्दा पनि एउटा मेमोरी हुन्छ होइन। यताउता अब आफन्तजनहरूसँग भेट्न जाँदाखेरि यसो हल्का फुल्काको भिडियो क्लिपहरू राख्छु होइन बेला बेलामा, धेरै त होइन, कहिले कसो यसो मेमोरी हुन्छ भनेर पछि हेर्नको लागि होइन, रमाइलो हुन्छ भनेर। अनि के कमेन्ट पनि गरिदिनु होला है, कस्तो लाग्यो तपाईँलाई, लाइक पनि गर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नु होला है त साथीहरू। फेरि पनि भेटौँला नयाँ भिडियोका साथमा है। तबसम्म आफ्नो टेक केयर गर्नुहोला। बाई साथीहरू, टेक केयर।